नमस्कार सम्पूर्ण मेरा अति आदरणीयहरूमा, अनुजहरूमा माया अनि समकालीनहरूलाई सम्झना। मेरो आइतबारे कविता श्रृङ्खलाको आज 85औँ श्रृङ्खला, जसमा हजुरहरू सम्पूर्ण साहित्य मन, साहित्य अनुरागी श्रोतावर्गमा स्वागत तथा अभिवादन जनाउँदछु। सँगै शिवरात्रि, महाशिवरात्रिको शुभकामना। यज्ञ अधिद्रष्टा भोले बाबाले सबैको रक्षा गरून् भन्दै म मेरो आजको यो 85औँ श्रृङ्खला आफ्नो गजल लिएर उपस्थित छु र हजुरहरूलाई म सो गजल प्रस्तुत गर्न लागिरहेको छु। गजल जिन्दगीसँग छ। कहिलेकाहीँ जिन्दगीसँग कराउन मन लाग्छ, कहिलेकाहीँ जिन्दगीसँग कराउन मन लाग्छ, कहिलेकाहीँ जिन्दगीसँग डराउन मन लाग्छ, कहिलेकाहीँ जिन्दगीसँग कराउन मन लाग्छ, कहिलेकाहीँ जिन्दगीसँग डराउन मन लाग्छ। नदुख्ने जिन्दगी कसको छ र, नदुख्ने जिन्दगी कसको छ र, दुखेरै हुन सक्छ, दुखेरै हुन सक्छ सायद। यस्तै गरी दुख्दो जिन्दगीसँग डराउन मन लाग्छ, कहिलेकाहीँ जिन्दगीसँग डराउन मन लाग्छ, कहिलेकाहीँ जिन्दगीसँग हराउन मन लाग्छ। घाम छाया भन्छन् कति, जिन्दगी खै कस्तो छ, घाम छाया भन्छन् कति, जिन्दगी खै कस्तो छ, बुझ्नै नसक्ने जिन्दगीसँग हराउन मन लाग्छ, बुझ्नै नसक्ने जिन्दगीसँग हराउन मन लाग्छ, कहिलेकाहीँ जिन्दगीसँग कराउन मन लाग्छ, कहिलेकाहीँ जिन्दगीसँग डराउन मन लाग्छ, कहिलेकाहीँ जिन्दगीसँग हराउन मन लाग्छ। कतिले फुल भने, कतिले घोच्ने सुल भने, कतिले फुल भने, कतिले घोच्ने सुल भने, सुलसरी यो जिन्दगीसँग डराउन मन लाग्छ, सुलसरी यो जिन्दगीसँग डराउन मन लाग्छ। यस्तै गरी दुख्दो जिन्दगीसँग हराउन मन लाग्छ, कहिलेकाहीँ जिन्दगीसँग कराउन मन लाग्छ, कहिलेकाहीँ जिन्दगीसँग हराउन मन लाग्छ। सुख दुःखको सङ्गम भने दुःखै दुःख हुने देखेँ, सुख दुःखको सङ्गम भने दुःखै दुःख हुने देखेँ, दुःखै दुःखको निराश जिन्दगीसँग कराउन मन लाग्छ, दुःखै दुःखको निराश जिन्दगीसँग कराउन मन लाग्छ, कहिलेकाहीँ जिन्दगीसँग डराउन मन लाग्छ, कहिलेकाहीँ जिन्दगीसँग हराउन मन लाग्छ, कहिलेकाहीँ जिन्दगीसँग कराउन मन लाग्छ। धन्यवाद। मेरो आजको यो आइतबारे कविता श्रृङ्खलाको यो 85 श्रृङ्खला यहाँ आएर समाप्त हुन्छ र मैले यो आज अलिक अबेर गरी यो आइतबारे कविता श्रृङ्खला प्रस्तुत गरेँ, किनभने आज शिवरात्रि, महाशिवरात्रि र त्यस पूजातिर पनि यसो आफ्नो उपस्थिति दिनुपर्ने भएकोले गर्दा म हजुरहरू सबैलाई म के भन्छु भने मैले सधैँ भन्ने गरेको छु, मेरो यो आइतबारे कविता श्रृङ्खलाको उद्देश्य हो आजकल कसैले पनि कविता पठन, साहित्य पठन पाठनतिर र लेखनतिर कम हात बढाएको भेटिन्छ। यसोसले गर्दा यसलाई हजुरहरूले साहित्य मनसम्म पुर्याइदिनु हुनेछ र मन पराइदिनु हुनेछ आशा एवं भरोसासितै आजको म यो श्रृङ्खलालाई विश्रान्ति दिँदछु। सबैलाई धन्यवाद। शुभ दिनको शुभकामना।